पारिवारिक सुरक्षाको लोक अनुष्ठान झिझिया मिथिलाञ्चलमा सुरु भएको छ। यसमा पूर्ण रूपमा तान्त्रिक विधि अनुसार घटस्थापनादेखि दशमीसम्म देवी स्तुतिको लोक परम्परा आधारित लोकनृत्य प्रस्तुत गरिन्छ। झिझियाको उद्देश्य समाजमा रहेको बोक्सीबाट आफ्ना सन्तानको सुरक्षा गर्नु रहेको छ। यसको बनावट र स्वरूपभित्र जादु टुना मुनामा बोक्सी आदिको प्रभावलाई कम गर्न लोक अनुष्ठान प्रारम्भ गरिएको मानिन्छ। बलिरहेको दियो भएको असङ्ख्य प्वाल पारिएको घैँटोमा राखी नृत्य गरिन्छ। झिझियामा प्रयोग हुने घैँटोमा गरिएको असङ्ख्य प्वाल र त्यसलाई टाउकोमा राखेर नृत्य गर्ने महिलाद्वारा टाउको दायाँ बायाँ हल्लिरहने प्रवृत्तिले यसको निहित विशेष अर्थलाई गर्छ। महिलाको टाउकोमा राखिएको घैँटोको प्वाल कुनै बोक्सीले गन्यो भने त्यो नाच्ने महिला ठहरै हुने भन्ने विश्वास रहेको छ। एक विशेष ताल र आरोह अवरोहमा गाइने गीतको बोलसँगै टाउकोमा घैँटो राख्ने महिला चारैतिर फन्को मार्दै दुवै हातले गीतको भावमा ताली बजाउँदै जाँदा अद्भुत वातावरणको निर्माण हुन्छ र यस लोक अनुष्ठानमा सुर बिर्सेर तल्लीन भइरहन्छ। नृत्यलाई गाइने गीतमा बोक्सीलाई गाली गरिएको हुन्छ। बोक्सीलाई गाली गरियो भने त्यसको मारक क्षमता कमजोर हुन्छ र बालबच्चाको सुरक्षा हुन्छ भन्ने जनविश्वास पनि रहेको छ।
सबभन्दा पहिला हामी झिझियाको बारेमा कुरा गर्दा नि हाम्रो समाजको जुन विकासक्रम छ यसको बारेमा अलिकति बुझ्नु जरुरी छ। सबभन्दा पहिला झिझिया भनेको मध्यकालमा विकसित भएको पर्व हो। जति बेला समाजमा डाइन जोगिन लगायतका प्रचलनहरू बढेका थिए, त्यति बेला भूत प्रेत पिशाचवाद चाहिँ जन्म भएको थियो र यस्तोमा यी कथित डाइन जोगिन भूत प्रेत पिशाचबाट जोगिनका लागि गाउँका महिलाहरू सामूहिक रूपमै एउटा उपक्रम गर्थे। यसको मूल आशय के थियो भने जागराम बस्ने र जागराम बस्दा सुरक्षित होइन्छ भनेर उहाँहरूले सांस्कृतिक रूपमा झिझिया पर्वको आयोजन गरेका थिए। र मलाई स्मरण छ, किनभने म हेरेको पनि थिएँ बगचौडामा, जहाँ घटस्थापना दिनदेखि सुरु भएर विभिन्न उपक्रम हुन्छ र जुन दिन विजयादशमीको समापन हुन्छ त्यो दिन झिझियालाई विधिवत पानीमा चाहिँ भसाउने वा भनौँ सेलाउने चलन थियो।
झिझिया नृत्यमा बोक्सीलाई गाली मात्र गरिँदैन, उसलाई धम्क्याउने काम पनि गरिन्छ। झिझिया कुनै जाति विशेषको नभई सम्पूर्ण मैथिल समाजको लोकनृत्य हो, जसमा बलिरहेको दियो भएको असङ्ख्य प्वाल पारिएको घैँटो टाउकोमा राखी नृत्य गर्ने गरिन्छ। यसको बनावट र स्वरूप भित्र जादु टुना मुना बोक्सी आदिको परम्परागत मान्यता रहेकोले समाजमा व्याप्त बोक्सीको प्रभावलाई कम गर्न यसको अनुष्ठान प्रारम्भ गरिएको मानिन्छ। बोक्सीहरूको प्रभाव शक्तिलाई निस्तेज पार्न झिझिया लोकनृत्यको प्रारम्भ गरे, जो अहिलेसम्म चलिरहेको छ। आफ्ना शाखा सन्तान परिवारको सुख स्वास्थ्य दीर्घायु कामना सहित यस नृत्यको पृष्ठभूमि रहेको छ।